वरिष्ठ नेता बालेन शाहको घरमा आज चोरी भएको छ। काठमाडौँमा रहेको बालेन शाहको घरमा आज राति चोरी भएको हो र राति उनको किचनबाट र उनको बेडरुमबाट विभिन्न सामानहरू चोरिएको छ र बालेन शाह अहिले चुनाव प्रसार र प्रचारको निम्ति उनी पश्चिमतर्फ गइरहेका छन् र पश्चिमतर्फ छन् र बालेन शाह अहिले चुनाव प्रचारको क्रममा उनी व्यस्त छन् र चुनावी ओसार प्रसारमा उनी विभिन्न कार्यक्रम र विभिन्न जिल्ला दौरामा उनी रहेका छन् र पश्चिमको जिल्लाहरूमा अहिले बालेन शाह छन् र उनको श्रीमती पूर्व झापामा चुनाव प्रचार प्रसारमा लागि परेकी छिन्। यही मौका छोपेर उनको घरमा आज चोरी भएको छ र तोडफोड भएको छ र काठमाडौँमा रहेको बालेन शाहको घरमा आज तोडफोड र चोरी भएको हो र बालेन शाह र उनको श्रीमती कोही नभएको मौका छोपेर उनको घरमा यसरी तोडफोड र चोरी भएको हो र सीसीटीभी फुटेजका अनुसार उनको घरमा विभिन्न सामानहरू चोरिएको भनेर त्यो सीसीटीभी फुटेजमा देखिएको छ र बालेन शाहको घरका विभिन्न सामानहरू चोरी भएका छन् र यो हेर्दाखेरि अहिले बालेन शाहको नेपालभरि नै लोकप्रियता र क्रेज भएको छ। कतै विपक्षी पार्टीहरूको काम त होइन, कतै बालेन शाह र बालेन शाहको परिवार नभएको मौका छोपेर यो आपराधिक र चोरी डकैती गर्ने समूहहरूको गिरोहले त यस्तो क्रियाकलाप गरेको होइन भनेर शङ्का उपशङ्का भइरहेको छ र यो के आखिर चोरले नै यस्तो गरेको हो कि वा अपराधीहरूले नै यस्तो किसिमका क्रियाकलाप गरेका हुन् कि वा विपक्षी पार्टीहरूले बालेन शाहको क्रेज र बालेन शाहलाई विभिन्न तरिकाबाट हटाउन र उनलाई नराम्रो बनाउन र उनलाई चुनावी ओसार प्रसारमा रोक्ने गतिविधि तरिकाले यस्तो गर्न खोजेका हुन् कि भनेर आशंका पनि गरिएको छ र आज बालेन शाहको घरमा चोरी भएको छ।